दर्शकवृन्द, एउटा परिवारले यस्तो माया दिएर हुर्काएका यी बच्चाहरू आज बिचल्लीमा परेको जस्तै भइसकेको छ। आज यी बिचल्लीमा परेका साना साना नानीहरूलाई छोडेर केही पैसा कमाउँछु भनेर परदेश लागेका ती आमा आज सम्पर्कविहीन भएको पनि 17-18 वर्ष पुगिसकेको रहेछ।
एक दुईपल्ट त बोल्नु भएको थियो बुबा, मलाई याद छ बोल्नु भएको थियो, उहाँ गइसकेर पनि बोल्नु भएको थियो, कलमा बोल्नुहुन्थ्यो। एकचोटि लुगा पनि पठाइदिनु भएको थियो हामीलाई, ड्रेस पठाइदिनु भएको थियो।
सबैलाई?
ना फ्यामिलीलाई नै, दादालाई, दादालाई थियो कि थिएन, दिदीलाई, मलाई ब्याग पठाइदिनु भएको थियो, लुगाहरू पनि पठाइदिनु भएको थियो, गइहरू पनि त्यसरी कल गर्नुहुन्थ्यो।
सबैलाई
अनि त्यसको बाद चाहिँ बिस्तारै बिस्तारै के भयो त्यहाँदेखि चाहिँ याद छैन।
त्यतिकै सम्पर्कविहीन भयो। दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै करिब आजभन्दा 18-19 वर्षदेखि बेपत्ता भएको एकजना दिदी हुनुहुँदो रहेछ र उहाँको स्वयं छोरी हुनुहुन्छ र छोरीसँग हामी सोध्नेछौँ र ती दिदीलाई कहाँ हुनुहुन्छ यतिखेर र पक्कै पनि उहाँ यतिखेर सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी र तपाईँको छोरी यतिखेर यहाँ बोल्दै हुनुहुन्छ। तपाईँको छोरीले के भन्दै हुनुहुन्छ तपाईँ सुनेर अथवा यो भिडियो देखेर सम्पर्क गर्नु चाहनुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर राखेको छौँ, त्यहाँ सिधै त्यहाँनिर सम्पर्क गरेर तपाईँको छोराछोरीसँग भेट गराउने हामी सक्छौँ भन्दै भिडियोतर्फ लागौँ। नमस्ते बहिनी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
तपाईँको मम्मी हराएको कति वर्ष भयो ठ्याक्कै भन्दाखेरि?
सायद 18-19 वर्ष होला।
18-19 वर्ष भइसक्यो।
हजुर हजुर।
तपाईँको नाम?
दीपिका विश्वकर्मा लाग्यो।
दिदीबहिनी दाजुभाइ कतिजना?
दादा एकजना हुनुहुन्छ अनि दिदी अनि म, तिनजना।
तिनजना। तिनजनामा आज मम्मीको याद आएको छ, मम्मीलाई खोजी पाऊँ भनेर हामीले भन्नुभएको छ होइन? के लाग्छ मम्मी यतिन्जेलसम्म सम्पर्कविहीन हुँदाखेरि चाहिँ मम्मी कस्तो अवस्थामा छ अब अथवा के गर्दैछ जस्तो लाग्छ?
अब त्यो त खै याद भएन, अब भेटे भए चाहिँ अब राम्रो हुन्थ्यो होइन।
मम्मीले यहाँ हेर्दै हुनुहुन्छ, हेर्नु त त्यहाँ मम्मी बसिराख्नु भएको छ, के भन्नुहुन्छ मम्मीलाई?
अब यदि तपाईँ हुनुहुन्छ भने चाहिँ हामीलाई यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामी सबैजना दादा दिदी अनि मेरो तर्फबाट नै हामीले धेरै सम्झेका छौँ अनि हाम्रो एकदमै माया पनि छ तपाईँलाई। ल
अनि दर्शकवृन्द, एउटा परिवारले यस्तो माया दिएर हुर्काएका यी बच्चाहरू आज बिचल्लीमा परेको जस्तै भइसकेको छ। आज यी बिचल्लीमा परेका साना साना नानीहरूलाई छोडेर केही पैसा कमाउँछु भनेर परदेश लागेका ती आमा आज सम्पर्कविहीन भएको पनि 17-18 वर्ष पुगिसकेको रहेछ। 17-18 वर्षको अन्तराल भइसक्दाखेरि सायद यी बहिनी सानै बच्चै थियो, लगभग 6-7 वर्षको हुनुहुन्थ्यो। आज 4-5 वर्षको बच्चा हुँदाखेरि ती आमाले यी साना साना बच्चाहरूलाई दिदी र दादाहरूको काँधमा राखेर आफू मेरो बच्चाहरूलाई बिहान बेलुका खाना, राम्रो खाना खुवाउँछु, राम्रो स्कुलमा पढाउँछु भन्ने हेतुले आज परदेशिनु भयो। तर के कारणले तपाईँ बेपत्ता हुनुभयो त्यो भने हामी जान्न सक्दैनौँ। तर यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज दिदी, तपाईँको छोरी यतिखेर तपाईँहरूले देख्दै हुनुहुन्छ, तपाईँको छोरी सानो कान्छी छोरी, तपाईँले 4-5 वर्षको उमेरमा छोडेको छोरी आज यत्रो उमेर भएको छ र तपाईँले मम्मी तपाईँ कहाँ हुनुहुन्छ आउनु भन्दै हुनुहुन्छ। जस्तै बहिनी आज मम्मीले छोडेको लगभग 17-18 वर्ष बितिसक्दाखेरि मम्मीको जिन्दगी कसरी बित्यो अनि बहिनीहरूको जिन्दगी कसरी बित्यो त्यो त छँदैछ। तर यतिखेर मम्मीले पक्कै पनि यी नयन आँखाबाट आँसुहरू पिल पिल झरिरहँदाखेरि तपाईँको मम्मीले पक्कै हेर्दै हुनुहुन्छ होला, मम्मीले के भन्नुहुन्छ?
त्यही हो, तपाईँ नहुँदै गर्दा हामी थुप्रो कुराहरू हामीले स्ट्रगल गर्यो। सानो हुँदै गर्दा बुबाले तपाईँ नहुँदै गर्दा जे भए पनि बुवाले माया, आमाको मायाको कमी चाहिँ दिनु भएन। सबैजनाले भन्नुहुन्थ्यो मम्मी नभए पनि तिमीहरूको बुवाले चाहिँ अरूको हेर्दै गर्दा पनि बाबाले कतिले अर्को बिहा गर्ने अथवा नानीहरूको बिचल्ली हुने गर्छ, तर तेरो बुवाले चाहिँ त्यस्तो गर्दैनन्। हेर आमा नहुँदा पनि कति धेरै वास्ता गरेको, कति धेरै माया गरेको, त्यो आमाको माया पनि के हो त्यसले त्यो कुरा बाबाले नै पुरा गरिदिनु भएको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो क्या। केही न केही बाबाले त्यो कुरा पुरा गरिदिए पनि एउटा आमाको माया भन्ने कतै न कतै अलिकति हुन्छ नि, काहीँ न काहीँ अलिकति कमी हुन्छै हुन्छ। अनि यही भन्न चाहन्छु, थुप्रो कुरा हामीले स्ट्रगल गऱ्यो, दादाले, दिदीले, मैले, इभन बुवाले पनि। अनि ती सबै कुरा हुँदै गर्दा पनि अहिले यो स्टेजमा आएर चाहिँ यदि तपाईँ हुनुहुन्छ भनेदेखिलाई हामीसँग उहाँहरूसँग सम्पर्क गर्नुहोला जसरी भए पनि।
जसरी पनि सम्पर्कमा आउनुहुन्छ
अनि यही भन्न चाहन्छौँ। अनि हुनसक्छ भने तपाईँ कस्तो कन्डिसनमा हुनुहुन्छ हामीलाई याद छैन है, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, अनि हुनसक्छ भने चाहिँ तपाईँ सम्पर्कमा आएर एकचोटि भेटिदिनु होला, त्यही नै भन्न चाहन्छु।
र साथै सँगै बस्नु पनि हुन्छ होला नि त, होइन?
हजुर, त्यो त भइहाल्छ नि।
तपाईँले आफ्नो आमाको माया कतिको महसुस गर्नुभयो थाहा छ? आमा कस्तो हुनुहुन्थ्यो, उहाँको रङरूप कस्तो थियो, जिउडाल कस्तो थियो, केही थाहा छ तपाईँलाई?
अलिअलि याद छ हल्का, त्यस्तो डेन्जर त याद छैन।
एउटा धुमिल स्मृति हुन्छ नि,
मतलब हाम्रो
सबभन्दा याद आएको कुरा के छ मम्मी आमासँगको, मम्मीसँगको अविस्मरणीय क्षण त्यस्तो कुनै छ?
कस्तो छ त्यस्तो कि?
मलाई त्यो सानोमा
आमाले बोकेको, माया गरेको त्यस्तो कुराहरू केही याद छ?
मम्मी चाहिँ म सानो थिएँ, अन्त मम्मी चाहिँ के भन्छ पानीहरू भर्न जानुहुन्थ्यो क्या। अनि मलाई चाहिँ अब मम्मीसँगै पछ्याउनु पर्ने, अनि पानी भर्न जाँदै गर्दाखेरि चाहिँ म पनि जान्थेँ नि त, अब पानी बोक्नु कि मलाई बोक्नु, म सानै थिएँ। अन्त त्यस्तो अवस्थामा पनि सानो पनि जान्थेँ, अनि मम्मीसँगै पानी भर्दै जाँदाखेरि जान्थेँ उहाँसँग। अनि मम्मीले उयो गर्नुहुन्थ्यो नि त, खेतीहरू गर्नुहुन्थ्यो नि त। अनि त्यसो गर्दै गर्दाखेरि त्यो कुराहरू याद छ। अनि हामी सानो हुँदाखेरि बेलुका हामी सुतिहाल्थ्यौँ। अनि अब त्यो पहिला बाबा मम्मी बेलुका ढिलो खानाहरू खान्थ्यो नि त पहिला त, अब काम बाबा आमाले काम गरिसकेर अनि आएर पकाएर त दिनुहुन्थ्यो। अनि हामी सानो थियौँ, अनि मम्मीले चाहिँ खाना बनाउनु, त्यो चिज कहिल्यै बिर्सिँदिनँ। मम्मीले चाहिँ खाना बनाउनुहुन्थ्यो, अनि यता बुवाले चाहिँ हामीलाई भुल्याउनुहुन्थ्यो क्या, मासुहरू ल्याएको बेला पनि सुतिहाल्छ नानीहरू भनेर।
अच्छा,
अनि त्यसरी भुल्याउनुहुन्थ्यो बुवाले चाहिँ हामीलाई गफ गरेर के के त्यो पहिला पहिला कहानीहरू सुनाउनु त्यस्तो सुनाउनुहुन्थ्यो बुवाले चाहिँ हामी तिनजनालाई। अनि हजुर, अनि त्यसरी सुनाउनुहुन्थ्यो।
कथा सुनाउनुहुन्थ्यो?
अनि मम्मी चाहिँ खानाहरू बनाउनुहुन्थ्यो। अनि सबैजना लस्करै सुत्थ्यौँ। अनि एउटा ठुलो बडे उयो थियो, सायद रेडियो होला त्यो थियो। अनि त्यो बिर्सिँदिनँ। अनि हाम्रो मम्मीको पहिला एउटा कानको थियो, त्यो चाहिँ मलाई कस्तो मनपर्छ अहिले पनि याद छ, लामो थियो। अन्त त्यो जुन ताराहरू के के भएको थियो क्या, त्यो चाहिँ त्यो मम्मीलाई याद मलाई चाहिँ याद भएको त्यति मम्मीको बारेमा त्यति चाहिँ।
मम्मीको त्यति याद आउँछ है।
हजुर, त्यति चाहिँ याद।
जस्तै
पानी भर्नुको लागि कहाँ जानु पर्थ्यो, कति टाढा जानु पर्थ्यो, कस्तो ठाउँमा जानु पर्थ्यो, केही थाहा छ?
पहिला भरतनी बजेरकोमा नि पर यहाँदेखि यहाँ मेन रोड छ नि, यहाँ देख्नु भएको छ मेन रोड हो, यहाँ हो, त्यहाँनिर जानुपर्छ। यहाँदेखि टाढै टाढै
कति टाढा अन्दाज?
आधी घन्टा
1 किलोमिटर, आधी घन्टा
त्यत्रो चाहिँ होइन होला, यहीँ
त्यति लाग्दैन।
हो? कहाँबाट जानु पर्थ्यो?
टिन घर हो, पर पनि जान्थ्यौँ नि, टिन घर पनि त्यहीँ आलीको बाटो हुँदै।
आलीको बाटोबाट जानुहुन्थ्यो?
हजुर,
तपाईँलाई बोक्नुहुन्थ्यो कि मम्मीले डोराउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
बोक्नु पनि हुन्थ्यो, अनि आउँदा चाहिँ डोर्याउनुहुन्थ्यो, सानो त थिएँ।
यस्तो आएको छ मात्रै है, अझै याद आउँछ है।
अलिअलि याद छ, त्यति याद भएको।
अरू अरू के के याद छ? त्योभन्दा अझ अरू अरू कुनै याद छ जुन मम्मीले सुनेर चाहिँ तपाईँको कुरा सुनेर मम्मीलाई याद आओस्, ओहो मेरो छोरीले अझै मलाई याद गर्दो रहेछ, मेरो लागि आँसु चुहाउँदो रहेछ भन्ने, होइन, उहाँको मन भक्कानियोस्, के छ त्यस्तो यादगार चिजहरू अझै पनि केही छ भने भन्नु।
एउटा हामी पहिला जयपुरमा बस्थ्यौँ नि त, अनि ल जयपुरमा बस्थ्यो, अनि त्यहाँदेखि यता सिफ्ट भएर हामी यता आयो, बसाइँ सरेर राति नै आयौँ। अन्त त्यहाँ बस्दै गर्दाखेरि त्यो पहिला त्यसरी बस्थ्यो नि त।
राति नै
अनि त्यहाँ त्यतिखेर आउँदाखेरि अनि त्यो मतलब हामी बसेको ठाउँमा अरू कसैले उयो गर्नुहुन्थ्यो होला नि त। अनि त्यतिखेर चाहिँ अब झगडा भएको थियो, अनि अब त्यो मान्छेहरूसँग अरूसँगै अनि झगडा भएको थियो।
कोसँग?
अनि त्यति फ्यामिलीकै बुबा मम्मी अन्त उहाँ अर्को मान्छे।
मम्मीको?
अनि त्यसरी झगडा हुँदाखेरि चाहिँ अनि मम्मीलाई चाहिँ सायद त्यो उयोले हान्नु भएको थियो होला क्या टाउकोमा। अनि मलाई यसरी बोकिरहनु भएको थियो क्या त्यतिखेर।
मम्मीको काखमा राख्नुभएको थियो।
मम्मीले चाहिँ मलाई यस्तोमा राख्नु भएको थियो, छातीमा यसरी राख्नु भएको थियो। अनि त्यतिखेर हानेको थियो क्या टाउकोमा। अनि त्यो पनि याद छ, त्यति चाहिँ याद छ।
मम्मीको त्यो पनि याद छ है। त्यो चाहिँ प्रत्यक्ष देखेको होला नि त, होइन?
अनि त्यस्तो मतलब हजुर, त्यो चाहिँ अब हुन्छ नि, थुप्रो दुःख गर्नुभयो बुबा मम्मी मिलेर। अनि मम्मीहरू बुवा मम्मीहरू खेतमा काम गर्नुहुन्थ्यो, म चाहिँ आलीमा राख्नुहुन्थ्यो मलाई। अन्त आलीमा टुक्रै त्यतिकै भ्यात्तै अनि राख्नुहुन्थ्यो, आलीमा राख्नुहुन्थ्यो।
खेतको आलीमा टुक्रुकै बस्नुहुन्थ्यो?
अनि खाना दिनुहुन्थ्यो क्या, अब भुल्याउनुको लागि होला नि सायद, डिस्टर्ब गर्दैन भनेर होला सायद। अनि अहिले बुझ्दा चाहिँ अनि त्योदेखि खाना दिनुहुन्थ्यो, अलिकति केही दिनुहुन्थ्यो सायद, मलाई याद छैन। अनि खाना दिनुहुन्थ्यो थालमा। अनि म चाहिँ दुइटै हातले अब केटाकेटी त खेल्दै त्यति खाइबस्थेँ। अनि उहाँहरू चाहिँ काम गरिरहनुहुन्थ्यो क्या। त्यति अलिअलि चाहिँ याद छ मलाई चाहिँ, दादा दिदीहरूलाई चाहिँ प्रायः याद छ मलाई।
जस्तो तपाईँलाई होइन, सबैको आमाहरू देख्नुहुन्छ, सबैको आमाले चाहिँ आफ्नो छोराछोरीलाई माया गरिरहेको देख्नुहुन्छ। तपाईँको आमा नहुँदा त्यस्तो कहिले फिल भयो कि भएन?
त्यो त हुन्छै हुन्छ, यस्तो हुन्छ नि त। मलाई चाहिँ कस्तो लाग्छ भने नि फ्यामिलीमा एउटा बाबाको आमा प्रेम छुट्टै हुन्छ, एउटा आमाको छुट्टै हुन्छ प्रेम, दाजुभाइ दिदीबहिनी डल्लैजना हुँदै गर्दा पनि एउटा हुन्छै हुन्छ, जति नै प्रेम गरे पनि जसले जतिसुकै प्रेम गरोस् कि तर त्यो आमाको प्रेम खाली हुन्छै हुन्छ क्या, जति नै प्रेम गरे पनि त्यो भरिँदैन, आमाको प्रेम बिना नि भरिँदैन क्या कतिवटा कुराहरूमा।
आमाको एकदम
त्यो अभियसली हुन्छ नि, हामीलाई साह्रो पर्दै गर्दा, बिमारी हुँदै गर्दा कतिपय अवस्थामा एक्लो फिल हुन्छ नि, त्यो बेला याद हुन्छ, हुन्छै हुन्छ नि, जस हुन्छ अभियसली हुन्छ त्यो।
जस्तै अरूको मम्मी बाबाहरूसँग छोराछोरीसँगै हिँड्दाखेरि पनि त्यो झझल्को आउने, त्यो याद आउने होइन। जस्तै अब बहिनी आज लगभग यत्रो यो उमेरमा पुग्दाखेरि सानो उमेरमा छोडेर जानुभयो, आफ्नो विचारमा चाहिँ के लाग्छ मम्मीले आज ती तिनजना छोराछोरी छोडेर आफ्नो श्रीमान छोडेर सम्पर्कविहीन हुनुमा के लाग्छ बहिनीलाई?
अब यस्तो विचार अब पहिला अब अवस्था पनि त्यस्तै थियो नि त, मतलब यस्तो अहिले जति बेसी संसारको उयोहरू बढेको छ नि होइन, नलेज बढेको छ, अहिले त नपढ्नेहरू पनि अलिकति न अलिकति सुनेर हुन्छ केही न केही अलिकति ज्ञान बढेको छ नि त मान्छेहरूको होइन। अनि त्यो अवस्थामा सायद उहाँ अब हुन्छ नि, जहाँ अभियसली त्यो घरको दुःख कष्ट भएरै केही अलिकति राम्रो होस्, फ्यामिलीलाई अलिकति राम्रो गरौँ भनेरै जानुभएको थियो होला त्यतिखेर। अनि त्यो जाँदै गर्दा चाहिँ अब कस्तो ठाउँमा पर्नुभयो, कहाँ पर्नुभयो हुन्छ नि, अब मालिकहरू कस्तो थियो, के कस्तो थियो, अब कसको अब आफ्नो सराउन्डिङ कस्तो छ त्यही अनुसारको त हुने हो नि त, ट्रिट त्यही अनुसारको हुँदैन त। अन्त अब कस्तो अवस्थामा पर्नुभयो उहाँ, अनि त्यस्तै लाग्छ मलाई चाहिँ। अब हुन्छ नि कुनै बन्धनमा सायद होला, अब कुनै एउटा हुन्छ नि टर्चर, अब कुनै टर्चर अब हुन्छ नि अर्काको ठाउँमा त्यत्तिकै मान्छे कति स्ट्रगल गर्नुपर्छ अर्काको ठाउँमा गएर, आफ्नै ठाउँमा त कति साह्रो पर्छ मान्छेलाई, अनि अर्काको ठाउँमा गएर त्यो स्ट्रगल गर्नु पऱ्यो होला, अर्काको दबाबमा बस्नु पऱ्यो होला।
बन्धन मतलब
त्यही भएर पनि सायद एक दुईपल्ट त बोल्नु भएको थियो बुबा, मलाई याद छ बोल्नु भएको थियो, उहाँ गइसकेर पनि बोल्नु भएको थियो, कलमा बोल्नुहुन्थ्यो। एकचोटि लुगा पनि पठाइदिनु भएको थियो हामीलाई, ड्रेस पठाइदिनु भएको थियो।
सबैलाई
न फ्यामिलीलाई नै, दादालाई, दादालाई थियो कि थिएन, दिदीलाई, मलाई ब्याग पठाइदिनु भएको थियो, लुगाहरू पनि पठाइदिनु भएको थियो, गइवरी पनि त्यसरी कल गर्नुहुन्थ्यो।
सबैलाई
अनि त्यसको बादमा चाहिँ बिस्तारै बिस्तारै के भयो त्यहाँदेखि चाहिँ याद छैन।
त्यतिकै सम्पर्कविहीन भयो। जस्तै यतिखेर ती तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के आह्वान गर्नुहुन्छ मम्मीलाई? तपाईँको भिडियो हेर्दैछ मम्मीले यतिखेर।
हेर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो, अब जस्तोसुकै अवस्था भए पनि अब विगतको दिनमा जसरी पनि तपाईँले कटाउनु भयो दुःख सुख तपाईँले जस्तो हामीले, किनभने हामीले देखेको छैन नि त आँखाले होइन, कस्तो अवस्थाले उहाँले स्ट्रगल गर्नुभयो, कसरी जिउनु भयो, कसरी हुनुहुन्छ इभन मलाई त्यो पनि याद छैन होइन। यदि हुनुहुन्छ भनेदेखिलाई चाहिँ अनि जतिसुकै दुःख कष्ट जस्तो अवस्थामा तपाईँले बिताए तापनि अनि यो अब जति पनि रहेको समयहरू छ, यदि तपाईँ हुनुहुन्छ भने चाहिँ सम्पर्कमा आइकन फेरि पनि, किनभने पहिला मलाई चाहिँ एउटा पहिला के लाग्, म जहिले के सोच्थेँ भने नि हाम्रो मम्मी गइकन अब सबैजनाको फ्यामिली देख्दै गर्दा, मिलेको देख्दै गर्दा नि, बाबा आमा फ्यामिली हुँदै गर्दा चाहिँ कस्तो लाग्थ्यो भने हामी, किनभने पहिला दुःख त थियो कि र पनि पहिलाको समय चाहिँ कस्तो दुःख हुँदै गर्दा पनि एक प्रकारको एकतामा, अहिले जस्तो अहिले हेर्नु त अब मान्छेहरू हुन्छ तर आफ्नो आफ्नो अवस्था, आफ्नो आफ्नो एउटै रुममा पनि मान्छे कोही फोनमा हुन्छ कोही केमा हुन्छ नि त, एक दुसरामा त्यो प्रेम त्यति बेसी छैन नि त पहिलाको जस्तो।
पहिलेको जस्तै हात्ती हो
अनि त्यतिखेर चाहिँ पहिला दुःखै थियो र पनि फ्यामिलीमा एक प्रकारको प्रेम थियो, एकता थियो क्या, त्यो युनिटी त्यो थियो क्या।
त्यतिखेर है।
अनि त्यो यति बेसी मिस गर्छु त्यो कुरालाई, अनि लाग्छ क्या हामीले के कम्ती भए पनि त्यो केही खानेकुरा कम्ती भए पनि त्यसलाई बाँडेर खाने त्यस्तो थियो नि त त्यतिखेरको अवस्था होइन, मजाले त्यो कुरालाई जिएको थियो नि त त्यो टाइममा। अनि मलाई चाहिँ कतिपल्ट लाग्थ्यो भने म सानो पहिला अब बाबा हुँदाखेरि, अब बाबा हुनुहुन्न अनि कस्तो लाग्छ त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने फेरि पनि त्यो पहिलाको समय फर्केर नि फेरि दादा दिदी म बाबा मम्मी सबैजना फेरि के हो मजाले बसेर त्यसरी नै जीवन जिउन पाएँ भन्ने त्यो लाग्थ्यो क्या मलाई पहिला। अब एकदमै बेसी आउँछ।
त्यो याद धेरै आउँछ है।
अनि तर अब त्यो त सम्भव त छँदै छैन, किनभने बाबा त हुनुहुन्न नै, अनि त्यो सम्भव त छैन अभियसली पनि। अनि तर यदि मम्मी हुनुहुन्छ भनेदेखिलाई चाहिँ आउनु होला, अनि जति सक्दो जस्तो तरिकाले हुन्छ हामी जिउने कोसिस गरौँ है। अनि संसारमा भएपछि त्यो जति नै दुःख कष्ट भए पनि हामी जिउनै पर्छ, त्यो खारा चाहिँ हुँदै हुँदैन त्यो त है। अनि जस्तो भए पनि हामी बस्छौँ एउटै घरमा एउटै छतमा बसिकन जति पनि बाँच्छौँ अनि त्यही खुसी साथ बाँच्छौँ भन्ने यही भन्न चाहन्छु।
जस्तै बाबा हुनुहुन्न भन्दाखेरि मम्मीले यो कुरा थाहा छ कि छैन?
याद छैन नि, बुबा त कहिले 73 सालमा त खस्नु भएको, याद छैन।
भनेपछि बाबा खस्नुभएको मम्मीले थाहा छैन यतिखेर।
याद छैन।
बाबा मम्मी मिलेर घरि खानुहुन्थ्यो, मासु मांस पाक्दाखेरि बाबाले बोलाउनुहुन्थ्यो, मम्मीले चट्ट पकाएर दिनुहुन्थ्यो। आज ती मम्मी हुनुहुन्न, ती बाबा हुनुहुन्न, आज एक्लो जिन्दगी जिइराखेको छ। बाबा मम्मी बिनाको सहारा जिन्दगी होइन, दुःखै दुःखले बितेको छ जिन्दगी। के लाग्छ यो जिन्दगीमा तपाईँको मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको मम्मी तपाईँसँग जोडिने हुनुहुन्छ। र म पनि भन्न चाहन्छु कि यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी यहाँ आज बोल्ने हुनुहुन्छ र तपाईँले यो भिडियो हेरिसकेपछि जसरी जे गरेर हुन्छ एकचोटि सम्पर्कमा आइदिनु होला, किनकि तपाईँले साना बच्चाहरू छोडेर जानुभएको थियो, तर ती बच्चाहरू आज महान देशका होनहार युवा भएका छन्, यति ठुल्ठुला छोरीहरू भएका छन्, तपाईँको पर्खाइमा बस्नुभएको छ। आमाको नाम याद छ?
मम्मीको नाम मेरो डेट अफ बर्थमा चाहिँ निरा देवी नै छ। अब बुवाले चाहिँ मिरा, सायद निरै भन्नुभएको थियो होला, हामी निरा सुन्न सकेको हुन्छ, त्यो चाहिँ याद छैन। डेट अफ बर्थमा मेरोमा चाहिँ निरा देवी छ।
निरा देवी छ है, निरा देवी के
हजुर, निरा देवी ल्वागुन।
बा
हजुर, ल्वागुन।
के भन्नुभयो? निरा देवी ल्वागुङ, निरा देवी ल्वागुङ हुनुहुन्छ होइन।
हजुर, ल्वागुन।
यदि तपाईँले आफ्नो मम्मीलाई भेट्नु पनि चाहिराख्नुपर्छ, मम्मीले भेट्नु खोज्दाखेरि पनि यदि यहाँ सायद आफ्नो परिवारलाई सम्पर्क गराउनको लागि कुनै के अरे मोबाइलहरू होइन, त्यहाँ टेलिकमहरू नभएर पनि यस्तो हो कि, अथवा बहिनीले भन्दै हुनुहुन्छ यदि जिउँदो हुनुहुन्छ भने यी साना नालाबाला छोडेको बच्चाहरू आज यी ठुल्ठुलो भएको छ र तपाईँ आउनुभयो भने तपाईँले दुःख गर्नु पर्दैन, हामी पाल्छौँ भनेर आह्वान पनि गर्दै हुनुहुन्छ यी साना नानीहरूले। दर्शकवृन्द, आजको बसाइ लगभग लगभग अन्त्यमा छौँ र अन्त्यमा म पनि तपाईँहरूलाई यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, यानि कि यस्ता राम्रा राम्रा नानीहरू ससानो बच्चा भल्टाङ भुल्टुङ छोडेर जानुभएको थियो। सिँगान तान्दै गरेको बच्चा छोडेर गएको आमा आज सम्पर्कविहीन भयो। सम्पर्कविहीन भइसकेपछि आफ्नो श्रीमान पनि यो संसारबाट ओझेल्न पुग्यो। संसारबाट ओझेल्दै गर्दाखेरि ती खबर पनि आफ्नो श्रीमतीले खबर पाएको छैन। दुःखै दुःखले जिएको यी बहिनीहरूको जीवन कथामा आधारित आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्यमा बहिनी के भन्नुहुन्छ?
के भन्नु, तपाईँलाई पनि धन्यवाद धेरै धेरै यो अवसर, यो मौकाको लागि। अनि एउटा के भन्न चाहन्छु भने हामी कतिपय अवस्थामा नि एउटा यस्तो हुन्छ, हामीले कति कुरा पाउँदै गर्दा हामीलाई कतिपल्ट त्यो कुराको कदर हुँदैन क्या। अनि म चाहिँ सोच्ने कतिजनाको हेर्छु कि आफ्नो बाबा आमालाई कतिपल्ट आदर गर्दैन, भनेको मान्दैन नि त। अनि मलाई चाहिँ कस्तो धेरै मन दुख्छ, बरु मेरो भइदिए पनि हुन्थ्यो नि, म त कस्तो उयो हुन्छ नि उहाँहरूले किनभने बाबा आमाले कतिपय अवस्थामा होला कतिपल्ट छोराछोरीभन्दा कतिपल्ट कतिजना नपढेको पनि त हुन्छ नि होइन, बाबा आमाहरू नपढेको हुन्छ, त्यस्तो हुन्छ। अनि त्यो अवस्थामा चाहिँ सबैजना के भन्छ, कतिपल्ट हामी जान्ने हुन्छ नि त बाबा आमाभन्दा। अनि मलाई चाहिँ त्यो पहिला कस्तो लाग्थ्यो भने नानीहरूले बाबा आमाले भनेको नटेरिदिँदाखेरि कस्तो धेरै मन दुख्थ्यो क्या, किन नटेरेको होला, किन आफ्नो बाबा आमाको कदर नगरेको होला भएको, किनभने त्यो सकेपछि त सक्यो नि त। मेरो बाबा अब मैले हुन्जेल त मैले मेरो बुबासँग टाइम स्पेन्ड गर्न पाएँ, उहाँसँग रमाउन पाएँ, दुःख सुख जस्तो सुकै भए पनि उहाँसँग हिँड्न पाएँ नि त म होइन, जिउन पाएँ। तर त्यो सकेपछि सक्यो क्या। अनि हुँदै गर्दाखेरि चाहिँ हामी कदर गरौँ, एक दुसरामा प्रेम गरौँ, आफ्नो बाबा आमालाई माया गरौँ। अनि थुप्रो हुन्छ नि, यति धेरै देख्छौँ हामी संसारमा नि, नेपालमा विशेष गरेर यति धेरै के गरेको नानीहरूलाई छोडिदिइरहेको त्यत्तिकै, त्यो चाहिँ कस्तो लाग्छ क्या त्यो सुन्दै गर्दा चाहिँ। किनभने एउटा छुट्टै प्रकारको एउटा नानीहरूको जीवनमा नि एउटा खत बसिरहेको हुन्छ क्या, दुःख त्यो कष्ट भन्ने कुरा सबै कुरा भए तापनि नि त्यो काहीँ न काहीँ एउटा चोट हुन्छै हुन्छ त्यो बाबा आमाको। किनभने बाबा आमा भनेको त्यो छुट्टै हो क्या, त्यो बाबा आमाले दिने प्रेमै छुट्टै हो। सबैले गरे तापनि त्यो बाबा आमाको प्रेम छैन भनेदेखिलाई उहाँले गर्ने जस्तो सुकै होस्, लाटो लङ्गडो जस्तै होस्, तर बुबा छ अथवा आमा छ भने नि आफूलाई एउटा एक प्रकारको सेफ फिल पनि हुन्छ, आफूलाई एउटा केही छ भन्ने हुन्छ क्या हामीलाई। अनि त्यस्तो लाग्छ। अनि त्यही हो, सबैजनाले आफ्नो बाबा आमालाई पनि माया गरौँ, रेस्पेक्ट गरौँ, अनि यही भन्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद।
हस् हस्। दर्शक पनि आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।